आज हामी पहिलो पत्रुस 2:9 पदलाई पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। साँच्चै नै आज हामीहरूलाई चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, उहाँको आफ्नै निजी प्रजा तुल्याउनु भएको छ। उहाँले हामीलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भएको छ, ताकि हाम्रो जीवनदेखि उहाँको ज्योति चम्केको होस्, ताकि हाम्रो जीवनदेखि उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सकौँ भनेर उहाँले हामीलाई उहाँको ज्योतिमा ल्याउनु भएको छ। त्यसको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद। आमेन। परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा।